सदा चाहिँ आज पनि यसरी फोहोर मैला टिप्ने काम भइरहेको छ। हाम्रो धरान राम्रो धरान बनाउनका लागि सबैजना यसरी जुट्यौँ भने पक्कै पनि हुनेछ, राम्रो सफा हुनेछ। यो हरियाली एरियामा छौँ। यो हरियाली तल्लोपट्टि, यो बाटो सडकभन्दा तल्लोपट्टि हरियाली रहेको छ। यहाँ समाधि स्थल एरिया रहेको छ। यो बाटोभन्दा तल्लोपट्टि छ भने बाटोभन्दा माथिल्लोपट्टि बस्ती रहेको छ र यो मदन भण्डारी राजमार्ग रहेको छ। यो काठमाडौँ पूर्व पश्चिम सडक खण्ड यो रहेको छ, नयाँ बन्दै गरेको यो पूर्व पश्चिम सडक खण्ड रहेको छ भने यो बाटो सडक बन्ने क्रम जारी रहेको छ, बनिसकेको छैन तर बन्ने क्रम जारी रहेको छ भने हामी यही एरिया यो मदन भण्डारी राजमार्ग एरियामा हामी फोहोर मैला सफा गरिरहेका छौँ, टिपिरहेका छौँ। धरानलाई सफा राख्नको लागि सबैजना लागिरहेका छौँ। आफ्नो घर अगाडि आफैले सफा राखौँ भनेर सब जनचेतना जगाउँदै हामी हिँडिरहेका छौँ। यहाँ दर्शकवृन्द, यहाँनिर भगेराले चारो टिपे चाहिँ सबैजना के टिप्दै भन्नुहुन्छ होला। यो खाली बोडामा फोहोर मैला टिप्ने काम भइरहेको छ र यसरी जलाउने काम पनि भइरहेको छ भने यो फोहोर फाल्ने गाडी पनि यहाँ ल्याइएको छ र सबैजना यसरी जुटिरहेका छन्। यो धरान 19 हरियालीभन्दा केही माथि, गेटभन्दा केही माथितिरपट्टि हामी छौँ। यतिखेर हरियाली दिपेन्द्र टोल भनेर चाहिँ यहाँ भनिएको छ।
पानी थाप्दैछ नि त, त्यहाँदेखि यहाँसम्म पाइप पुगेको छैन खानेपानीको, त्यहाँसम्म चाहिँ अस्ति ल्यायौँ, त्यहाँदेखि फेरि रहेको छ। हजुर।
यो खहरेमा आइपुगेका छौँ यतिखेर। मदन भण्डारी राजमार्ग धरान 19 हरियाली पूर्व खहरेमा आइपुगेका छौँ। यो देखिएको छ खानेपानी पाइप। यतिखेर सुखायाम, पानी सुकेको छ भने बर्खामा बैसालु बनेर झर्छ, यहाँ ठुलो बाढी आउँछ भने यहाँको स्थानीयहरूलाई पनि अलिकति गाह्रो हुन्छ। यो एरियामा ढुक्कले सुत्नु नै समस्या हुन्छ भने हामी यही एरियामा फोहोर मैला टिप्दै स्थानीय नगर प्रमुख मेयर हर्क साम्पाङ आफै पनि फोहोर टिप्दै टिप्दै हिँडिराख्नु भएको छ। ओहो, यहाँ त गाडीले झारेछ क्या हो। यो माथिदेखि फालेको हो कि के बाहिर ल्याएको यो कस्तो हो ज्ञान दाइ?
माथिदेखि फालेको होइन, यहाँ माथिदेखि फाल्दो रहेछ के, राति ल्याउँदो रहेछ के। तर यो अलिकति बुझ्नुपर्ने मान्छेले होइन। अहिले अब यत्रो हाम्रो नगरमा तपाईँ चाहिँ फोहोर मैला गाडीहरू आउँछ बिहान होइन, त्यहाँ फाल्दा भइगयो नि। यो फालेपछि त तपाईँ चाहिँ एकदमै प्रदूषण त यो त भइगयो नि। अब त्यो जलाउँदा पनि प्रदूषण, सल्काउने
सल्काउँदा राम्रो होला यो त। एहे,
यो सिमेन्ट फेरि ब्लाङ ब्लाङ जाँदैन।
निकै बाक्लो छ, जाँदैन होला।
ल यो यसरी मैला फालिएको छ धरान 19 खहरे खोलामा, पुल मुनि ठ्याक्कै पुल माथिदेखि यसरी फालिँदो रहेछ यहाँ। ठ्याक्कै सिद्धार्थ मार्गमा आइपुग्यौँ हामी।
आफ्नो घरको अगाडि आफूले सफा गरेको भइहाल्छ नि, आफ्नो आफ्नो घरको अगाडि अगाडि के कुनै टेन्सनै हुँदैन त। अनि मैलो फाल्दाखेरि चाहिँ जुन मैलो ल्याउने उठाउने दिन हुन्छ नि, त्यो दिनमा चाहिँ गेटबाट बाहिर निकाल्नुपर्छ कि सफा हुन्छ कि क्या।
हुन कमसेकम त्यो फोहोरको बोराहरू चाहिँ आफ्नो घरको छेउमा अगाडिपट्टि ल्याएर चाहिँ राखिदिनु भयो भने हाम्रो नगरपालिकाको ट्र्याक्टरले आएर उठाइ नै हाल्छ होइन। र त्यही भएर चाहिँ उहाँहरूलाई चाहिँ अलिकता सभ्य बनाऊ होइन, अलिकता चाहिँ हाम्रो धरानलाई अझै सुन्दर बनाउनु चाहिँ लागि पर्नु हुन चाहिँ म एकदमै हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद।
यो चाहिँ खासमा एउटा मेसेज हो है, मेसेज, एउटा सन्देश हामीले दिन चाहेको, जथाभावी फोहोर नफालौँ भनेर। तर हामीले चाहिँ नि भनिराखेका छौँ, अब फाल्नेले फालिराखेको पनि छ। त्यसो भएको कारणले गर्दाखेरि सबैलाई मेरो अनुरोध छ, मिडिया मार्फत पनि सबैलाई अनुरोध छ, जथाभावी फोहोर नफालौँ। घर अगाडि प्लास्टिक सिसा र कपडा, प्लास्टिक सिसा र कपडा जन्य फोहोर छ भने आफ्नो घर अगाडिको सिधा अगाडिको मात्रै तपाईँहरूले सफा गर्दा हुन्छ। यदि हामीले त्यो गर्न सक्यौँ भने हाम्रो नगर आफै सफा हुन्छ। यो यसरी जानुपर्छ। अभियान भन्ने बित्तिकै लामो समयसम्म चलिरहने कार्य हो है। अभियान भन्ने बित्तिकै यसो एक हप्ता एक महिना रहेछ भन्ने होइन। म निर्वाचित भएदेखि यो अभियान चलिरहेछ। प्रत्येक बिहिबार सफाबार भन्छौँ हामी। यसरी कुनै न कुनै वार्डको कुनै न कुनै तपाईँको चाहिँ सडकको खण्डमा, कहिले हाइवेदेखि लिएर अब यो पनि मदन भण्डारी हाइवे नै हो खासमा चाहिँ होइन। र यसरी चाहिँ नै हामीले सफा गर्दै आइरहेका छौँ। सबैजनालाई म भन्न चाहन्छु, तपाईँहरूले आफ्नो घर अगाडिको, अर्को घर अगाडिको पर्दैन, हामी जस्तै यो के अरे सहरैभरि कुदिहिँड्नु पर्ने महिनौ वर्षौँ गर्ने पनि होइन, तर आफ्नो घर अगाडिको फोहोर त टिप्न सकिन्छ नि त, सकिँदैन? जस्तै यो घरको अगाडिको फोहोर टिप्नलाई कति लाग्छ र? 2 मिनट पनि लाग्दैन, 1 मिनट पनि लाग्दैन। यसो हेर्ने टिप्ने, प्रत्येक दिन टिप्यो भने होइन, आफ्नो घर अगाडि यो घरको आफ्नो अगाडि यो घरकोले गर्छ, त्यो घरको अगाडि अर्कोले गर्छ, त्यो आफ्नो आफ्नो घर अगाडि गऱ्यो भने सहर आफै सफा हुन्छ। हामीले 4-5 करोड रुपियाँ पैसा सरसफाइमा खर्च गर्छौँ। यदि सबैले त्यसो गर्ने हो भने त्यो त्यत्रो गरिराख्नै पर्दैन होइन। अब जस्तै आज पनि यो त्यो त्यहाँदेखि यहाँसम्मको फोहोर टिप्ने कसैलाई ठेक्का दिएको भए निकै पैसा दिनु पर्थ्यो होला होइन। खै हामी अभियान यसो भन्यौँ, यसो आधी घन्टा एक घन्टा होइन, हाँस्दै गरिहाल्यौँ, गफ गर्दै, यसरी चाहिँ नि काम हुन्छ क्या हाम्रो। त्यसरी जानुपर्छ। कर्मचारीले गरिदियोस्, ठेकदारले गरिदियोस् भनेर आशा हेऱ्यो भने होइन, देश बन्दैन कहिले पनि। आफैले बनाउने हो। यहाँ हामी आफैले यत्रो सफा गऱ्यौँ त कति राम्रो छ, यहाँदेखि उता फोहोर छ, यहाँदेखि यता सफा छ होइन, हुने रहेछ त नि। यतिजनाले मात्रै गऱ्यौँ यति होइन। अहिले यहाँ 1000 जना मान्छे आएको भए कहाँ पुग्थ्यो होला, तल इटरी पुगिसक्यो होइन, होइन र? खोइ त अनि त्यो कुरा बुझ्नु। जति कुरा बुझ्न ढिलो हुन्छ देश त्यति ढिलो हुन्छ पछि पछि। यो छ सबैलाई म भन्न चाहन्छु, सडकमा हिँड्दाखेरि होइन के के खाँदै हिँडिन्छ, फोहोर कसैले नफाल्नु होला। अहिले हामी जरिवाना पनि तिराउँदैछौँ, जरिवाना पनि तिराउँदैछौँ। जरिवाना हामीले तिराइराखेकै छौँ, प्रत्येक दिन जसो भइराखेकै छ। त्यो जरिवानामा पनि पर्नु हुँदैन होइन, हामी आफैले सफा गर्ने। म त्यो भन्न चाहन्छु सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू, सरसफाइमा ध्यान दिउँ सबैजनाले।
यो धरानलाई सफा, सबभन्दा सफा सहर बनाउन चाहन्छु म, त्यो मेरो सपना हो। तर मेरो मात्रै सपना, मेरो मात्रै के अरे प्रयासले हुनेवाला छैन। हामी सबैको साझा सपना हुनु पर्यो, हामी सबैको साझा प्रयास हुनु पर्यो, होइन? हो कि होइन? हो है, त्यो गर्नु पर्यो। पहिलाभन्दा धेरै सफा छ, तर अझै हामीले सफा बनाउनुपर्छ, सफा, अझै सफा। भानुचोकमा पनि हाम्रो चाहिँ नि आज प्रत्येक बिहिबार बेलुकी त्यहाँनिर पनि सरसफाइ हुने गर्छ। हाम्रो एमके बाङदेलजी लगायत उहाँको एउटा सानो नियमित त्यहाँ सरसफाइ गर्ने, त्यहाँ म चाहिँ देखा पर्दिनँ, तर त्यो हाम्रै तपाईँको चाहिँ अभियान अन्तर्गतको कार्यक्रम हो। त्यो भानुचोक धरानको सबभन्दा मेन चोक, त्यहीँ पहिला प्लास्टिकको खोल के के हुने गर्थ्यो, अहिले छैन त्यस्तो साह्रो चाहिँ। सरसफाइ कर्मी साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु, दुःख गरिराख्नु भएको छ है। काम गर्ने मान्छेलाई सम्मान गर्नुपर्छ, काम गर्ने मान्छेलाई प्रशंसा गर्नुपर्छ, कमसेकम स्याबास भन्नुपर्छ है। हो कि होइन? हाम्रो त त्यस्तो छ नि त, गफ गर्ने मान्छे चाहिँ ठुलो होइन, काम गर्ने मान्छे चाहिँ सानो। देशै बिग्रेको यस्तो भएर। जसले गफ गर्न जान्दछ ऊ चाहिँ यसरी ठुलो अरे, काम गर्ने मान्छे चाहिँ सानो अरे फेरि। त्यसले गर्दाखेरि काम गर्ने मान्छेलाई सानो भन्ने होइन, काम गर्ने मान्छे जतिको ठुलो गफ गर्ने मान्छे हुन सक्दैन। यो चिज यसरी जानुपर्छ हामी सबैजना। र यहाँबाट फर्केर गइसके पनि हाम्रो गइसकेपछि पनि हाम्रो घर अगाडि के छ कसो छ तपाईँहरूले हेर्नुहोला है, बुझ्नुहोला। सबैजनालाई म धन्यवाद दिन चाहन्छु। आज के अरे हामीसँग निश्चल बलेके सर, होप धरानको अध्यक्षज्यू पनि हुनुहुन्छ यहाँ, उहाँलाई पनि धन्यवाद छ। नयाँ मान्छेहरू पनि आउनु भएको छ है। त्यो छ अभियान भन्ने बित्तिकै कहिले नथाक्ने, कहिले नरोकिने कार्य हो। यो अभियानमा सबैजना जुटिरहनुपर्छ। हिजो मैले गरेँ आज गर्दैन के अरे हुँदैन भन्ने होइन। जसरी हामी बाँच्नका लागि प्रत्येक सेकेन्ड सास फेरिरहनुपर्छ कि पर्दैन पो? हिजो मैले फेरेँ आज सास फेर्दिनँ भन्दा हुन्छ? हिजो मैले भात खाएँ आज भात नपकाउँ भन्दा हुन्छ र? हुँदैन। त्यस्तै हो, जीवन रन्जेल अभियानहरू रहिरहन्छ है, चलिरहन्छ, पिँढी दर पिँढी यस्तो अभियानहरू चलिरहनुपर्छ। अब हामीले यो गर्दैछौँ, हामी पछाडि हाम्रो छोराछोरीले पनि गरोस् होइन। यो सडकको फोहोरै टिपी हिँडोस् भन्ने आशीर्वाद दिने होइन हामीले, तर फोहोर फाल्नु हुँदैन भन्ने संस्कृति चाहिँ बनाउन हामीले होइन। तपाईँ हामी सबै विदेश गएको छौँ होला, छ? नजाने कोही छ? एक दुईजना। विदेशमा चाहिँ हामी गयौँ भने नि, ल जस्तै सिङ्गापुर गयौँ हामी, सिङ्गापुर गएर पानी खायौँ, पानीको बोतल भुइँमा फालिन्छ होला? फालिन्छ होला? दुबई जान्छौँ अनि चाउचाउ खान्छौँ, अनि चाउचाउको खोल भुइँमा फालिन्छ होला दुबईमा? तपाईँ हामी नै हो नि होइन नफाल्ने त। अनि काठमाडौँ आएपछि चाहिँ फाल्नुपर्ने के हो त त्यो? नेपाल चाहिँ यस्तै हो भनेर होइन त हेपेको, ए यो धरान हो हाम्रो, फाल्दे भाइ है। अनि बियर खाएर फेरि बाटोमा फुटाउनेहरू पनि छौँ हामी है। त्यो बियर खाएर बाटोमा फुटाउँदाखेरि चाहिँ के मिल्छ होला है? आफूलाई डन सम्झेको हो कि है? सिसै सिसा फुटेको देख्छु छेउछेउ छैन। त्यसले गर्दाखेरि सुधारको अभियान पनि हो यो। त्यो भन्न चाहन्छु, सबैजनाले एकदम टाइडी होइन सहरलाई राख्नुपर्छ। यहाँ सहभागी हुनुहुने सम्पूर्णलाई धन्यवाद दिँदै आजको यो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँदछु। नमस्कार। ल तपाईँहरू त्यहीँ उभिनुहोस्, एउटा फोटो खिच्नुपर्छ है।
ल दर्शकबिन यति बेला।